भूपेन्द्र र भूपेन्द्रका सारा परिवारले लगाएको झुटो आरोपको पर्दाफास। बिचरा भुन्टी इमान्दार र सोझी हुँदा हुँदै पनि यिनीहरूले झुटो आरोप लगाएर भुन्टीलाई दोषी ठहर्याउँदै जेलसम्म पठाउने प्लान बनाएको थियो। तर आज भने भुन्टीले साबित गरेर देखाइदिइन् कि भुन्टी निर्दोष छिन् भनेर कसैले फसाउन खोजिरहेको छ। भुन्टीको परिवारलाई झगडा बनाएर भुन्टीको परिवारमा अशान्ति छाएको हेर्ने मान्छेहरू धेरै छन् भन्ने कुराको विश्वास भने भुन्टीलाई पहिलादेखि नै थियो। तर कहाँबाट र कसले कस्तो तरिकाले हाम्रो परिवारलाई ह्यान्डलिङ गरिरहेको छ अर्थात् परिचालन गरिरहेको छ, को मार्फत के भइरहेको छ भन्ने कुराको भने पुष्टि भइसकेको थिएन। तर आज भने भुन्टीले यथार्थ आफ्नै आँखा अगाडि छिमेकीकै मुखबाट छिमेकीले फोन गरिरहेको कुरा थाहा पाइन्। तर सारा कुरा थाहा पाइसकेपछि भुन्टीले आफू गलत नहुँदा नहुँदै पनि किन परिवारले मेरो कुरालाई विश्वास गरिरहेको छैन र मेरो श्रीमानले पनि किन विश्वास गरिराख्नु भएको छैन भनेर धेरै तनावमा थिइन्। तर अहिले भने यथार्थ कुरा छर्लङ्ग भयो। आखिर भुन्टी बाहिर घरबाट बाहिर ननिस्किने भुन्टीको कुरा टोल र गाउँभरि कसरी छरियो र कसरी भुन्टी दोषी हो भन्ने कुराको प्रमाणित गराउन खोजिरहेका थिए भीम र भूमिका भन्ने यहाँबाट थाहा हुन्छ। र जे होस् ढिलै भए पनि भुन्टीले आफ्नो न्याय भने पाउने पक्का भयो, किनकि भुन्टीले आफैले थाहा पाइन् कि कोबाट कसरी यस्तो कुरा भइरहेको छ र अब के हुन्छ भन्ने कुरा। अब भुन्टीले भने त्यो मान्छेलाई त्यतिकै भने छोड्नेवाला छैनन्, किनकि भूपेन्द्र पनि पसल गइसकेका छन् अर्थात् आफ्नो मार्केटमा गइसकेका छन्। तर यता भुन्टीले भने सारा कुरा पत्ता लगाइसकेकी छिन्। अब तर भुन्टीले सारा कुरा बताए पनि परिवारका केही सदस्यहरूले भने मान्नेवाला छैनन्। त्यसमा भूपेन्द्र र भूपेन्द्रका भाइ र बहिनी पर्नेछन् अनि सासू आमा अर्थात् बालकुमारी पनि। यिनीहरूकै कारण आज भुन्टीलाई यातना र तनाव भने यतिसम्म भइरहेको छ कि सायदै त्यो कसैले कसैलाई गर्दैन र दिँदैन होला सायद। तर यतिन्जेलसम्मको यातना र कष्टहरू सहँदै भुन्टीले कति दुःख कष्ट सहेकी छिन् भन्ने कुरा हामीलाई थाहा छ। उता भुन्टीको आमा भने हस्पिटलमा छटपटाइरहेकी छिन्, तर उता उपचार गर्ने पैसा भने न टोकलेसँग छ न त भुन्टीसँग नै। भूपेन्द्रसँग केही पैसा भए पनि भूपेन्द्रले आफ्नी श्रीमतीका परिवारलाई भने हेर्नसम्म मानेका छैनन् भने सहयोग कसरी गर्छन् होला त? अब भुन्टीले आफ्नो गल्ती नै नगरेको आरोपको पर्दाफास कसरी गर्छिन् होला त? र आफ्नी आमाको उपचार कसरी गर्छिन् होला त? र टोकले र पूर्णिमाको सम्बन्ध पुनः कसरी सुचारू होला त? र भुन्टीले सुख पाएको हामी सबै हेर्न चाहन्छौँ। बिचरा भुन्टी आफ्नो श्रीमानलाई कति धेरै माया र विश्वास गर्थिन्, तर आज आएर श्रीमानले गरेको व्यवहारहरू सम्झिँदा बिचरा भुन्टीलाई भने आफ्नो श्रीमानलाई कतिखेर हुन्छ छोडिहालौँ झैँ भइसक्यो। उनीहरूको मानसिक टर्चर दिने कामले गर्दा आज भुन्टीलाई धेरै ठुला ठुला समस्या हुनबाट कसैले रोक्न सकेको छैन। बिचरा भुन्टीलाई ठुला ठुला अब समस्याहरू आउनुका साथसाथै बिचरा भुन्टीका कुरा कसैले नपत्याउने दिन आइसकेका छन्। बिचरा भुन्टीलाई यति धेरै बदनाम गरिँदैछ कि सायदै भुन्टीले गर्दै नगरेका कामहरूको सारा आरोप जति सबै भुन्टीलाई नै लागिरहेको छ। बिचरा भुन्टी आफ्नो परिवारलाई जसरी हुन्छ सहज र मिलेको हेर्न चाहन्थिन्, तर के गर्ने, सारा परिवारै मिलेर भुन्टीलाई एक्लो बनाउँदै भुन्टीलाई जेल हाल्नेसम्म प्लान बनाउने ती परिवारले भुन्टी जस्तो बुहारीको माया र त्यागलाई कहिले बुझेन। बिचरा भुन्टी सदाबहार उनीहरूकै पक्षमा, उनीहरूकै मायामा, उनीहरूकै न्यायका लागि लडिरहेकी थिइन्। बिचरा भुन्टीले जति नै यातना पाए पनि कहीँ गएर कहिले पनि घरबाट बाहिर निस्किएर मलाई परिवारले यस्तो गर्यो र उस्तो गर्यो भनेको काहीँ सुनिएको पनि थिएन र गरेकी पनि थिएनन्। यतिसम्म दुःख पाउँदा पनि इमान्दार बनेर बसेकी भुन्टीमाथि दिनदिनै यिनीहरूको यातनाले भने चरम पार गरिसकेको छ। अब यिनीहरूको पर्दाफास हुनका लागि केही समय मात्र बाँकी छ। यथार्थ कुरा भुन्टीले थाहा पाइसकेकी छिन्। कहाँबाट कसले परिचालन गरिरहेको छ र कहाँबाट कसले यो हल्ला फैलाइरहेको छ र कसले हाम्रो परिवारको बदनाम गर्न खोजिरहेको छ भन्ने कुरा यथार्थ भुन्टीले थाहा पाइसकेकी छिन्। तर वास्तविकता बुझ्दै नबुझी एक्कासी भुन्टीमाथि खनिनेहरूको भने अब लजावस्त दिन हुनेछ, यानि कि लजाउनु पर्ने र भुन्टीको नजरमा भुन्टीको अगाडि पर्दा नजर झुकाउनु पर्ने दिनहरू आउने पक्कै छन्। किनकि जसले गलत गर्छ उसैले सजाय पाउने हो, जो निर्दोष छ ऊ सदाबहार निर्दोषै हुन्छ भन्ने कुरा साँच्चीकै हो रहेछ। जसरी हुन्छ भुन्टीले सारा कुरा भने पत्ता लाउन आँटेकी छिन्। अब सारा कुरा पत्ता लगाइसकेपछि भने भुन्टीले यतिकै भने कसैलाई पनि छोड्दिन, किनकि जबसम्म भुन्टीलाई दिएको यातनाले भुन्टीले पाएको टर्चर र श्रीमानको अपहेलना र परिवारको तिरस्कारबाट भुन्टीले धेरै कुरा सिकिसकेकी छिन्। अब भुन्टीलाई भने कसरी कोसँग लड्नुपर्छ भन्ने कुराको यथार्थ ज्ञान भने भइसकेको छ। अब भुन्टीले भने कसैलाई छोड्नेवाला भने छैनन्। पराईले जति कुरा काटे पनि आफ्नाले कुरा कहिले नकाटुन् भन्थे, साँच्चीकै हो रहेछ। पराईले त कुरा काट्थे काट्थे सारा नन्द भाउजू, नन्द देवर र सासू त लाग्थे लाग्थे, अहिले आएर भूपेन्द्रसम्म पनि भुन्टीको पछि लागेर भुन्टीलाई धेरै ठुलो तनावहरू भने भइरहेको छ। तर वास्तविकता के हो भन्ने कुरा भुन्टीले भने थाहा पाइसकेकी छिन्। तर अब भुन्टीले त्यो मान्छेलाई पनि त्यत्तिकै छोड्छिन् जस्तो लाग्दैन, किनकि भुन्टीले आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्नु परिरहेको छ। यो अवस्थामा अब भुन्टीले भने त्यो मान्छेलाई कस्तो खालको सजाय दिन्छन् होला त? त्यो मान्छेको कारणले गर्दा भुन्टीका सारा परिवारले भुन्टीलाई कस्तो तरिकाले हेपेर कतिसम्म दुःख दिए भन्ने कुरा त तपाईँ हामीले देखेकै छौँ। तर अब भुन्टीलाई भने त्यो मान्छेबाट कसरी सारा कुरा खोल्ने र भुन्टी निर्दोष हुने भन्ने कुरा भने एकदमै दुःखदायी र अप्ठ्यारो अवस्थामा छ। तर भुन्टीले पनि त्यति सजिलै भने त्यो मान्छेलाई छोड्दिनन्। पहिला पनि एकचोटि वार्निङ दिएकै थिइन्, अबदेखि मेरो परिवारको बारेमा खेदो खनिस र खैरो खनिस भने तँलाई म त्यत्तिकै छाड्दिनसम्म भनेकी थिइन्। उता आमा भने हस्पिटलमा बिजोग भएर लडिरहेकी छिन्। उपचार गर्ने पैसा छैन, आइसियुमा हाल्दा धेरै खर्च हुन्छ, यताउता फोन घुमायो कसैले पत्याउँदैन बिचरा टोक। आफ्नै श्रीमती पूर्णिमाले धरी पनि यदि पैसा चाहिएको भए र माया भएको भए मलाई कल गर्थ्यो, तर मेरो बाबालाई फोन गरेर पैसा माग्ने हिम्मत गरेछ भने यो मान्छेलाई पैसा नदिनु होला बाबा, यहीँ लिन आइज भन्नुहोला र म यहाँ छिनो फानाउने गरी कुरा गर्ने भन्दै हुन्छन्। टोकलेकी जस्तै श्रीमती पनि कसैलाई नपरोस्। बिचरा आमा बेहोसी अवस्थामा आइसियुमा राख्नुपर्ने अवस्था आउँदाखेरि बुहारी भएको नाताले पनि जसो तसो उपचार गर्न सघाउनु पर्ने थियो, तर उसले भने उल्टै टोकलेलाई नै नराम्रो सोचिरहेकी छिन्। भूपेन्द्रले पनि अति बडा अत्याचार गर्न थाले। बिचरा भुन्टी बाटोमा हस्पिटल खाना लिएर जाँदै थिइन्। त्यति नै बेला एकजना व्यक्तिसँग कामको खोजी गर्दै थिइन्, किनकि आफ्नी आमालाई उपचार गर्नका लागि केही सहयोग होस् भनेर भुन्टीले काम गर्न खोजेकी हुन्। तर त्यति नै बेला मान्छेसँग कुरा गरिरहेको भूपेन्द्रले देखेपछि भुन्टीलाई हातमा समाउँदै तँ त्योसँग किन कुरा गरेर बसेको, ती को हो तेरो त्यो भन्दै सोध्न थाल्छन्। र भुन्टीले पनि भन्छन्, एकजना काम गर्ने महिला चाहिएको थियो भन्दै हुनुहुन्थ्यो, त्यही भएर म काम गरौँ कि भनेर उहाँसँग बोलेकी हुँ। यति राम्ररी जवाफ दिइरहेकी थिइन् र खाना बोकेर म हस्पिटलतिर गएँ भन्दै हुन्छन्। बिजनेसम्यानको बुढी भएर दुनियाँसँग काम खोज्दै हिँड्न मेरो बेइज्जत गर्न तँलाई कति आनन्द आउँछ अघि, कति सजिलै प्रश्न गरे। तर भुन्टीले जवाफमा केही भनेनन्। भुन्टीलाई मात्र थाहा छ कि के भइरहेको छ भनेर। मलाई केही सहयोग गर्नुहोस् न, मेरी आमा निको भएपछि म र मेरा दाई भएर कमाएर तिर्छौँसम्म भने। त्यति हुँदा पनि भूपेन्द्रले पनि मानेनन्। अझ हस्पिटल जान नदिएर भुन्टीलाई जसोतसो घरसम्म ल्याएर गेटबाट भित्र हालिदिए। भुन्टी श्रीमान त्यहाँबाट हिँडेको देख्ने बित्तिकै भुन्टी पनि बाटो लागेन। तर भुन्टी बाटोमा जाँदै गर्दा धेरै ठुलो कुराको पर्दाफास भने भयो। बिचरा भुन्टीलाई र भुन्टीको परिवारलाई अर्थात् भूपेन्द्रको नजरमा भुन्टीलाई नराम्रो बनाउन कसले के खालको खेल खेलिरहेको छ भन्ने कुरा। अब भुन्टीले त्यो मान्छेलाई त्यत्तिकै भने छोड्नेवाला छैनन् र छोड्नु पनि हुँदैन। अहिलेसम्म दिएको यातना र समस्याहरू कतिसम्म दुःख गरेर भोगिरहेकी छिन् र कति आँखाबाट आँसु झरिरहेका छन् र भूपेन्द्रले गर्ने व्यवहारहरू कस्तो छ र परिवारले गर्ने व्यवहारहरू कस्तो छ भन्ने कुरा महसुस गरिसकेकी भुन्टी निर्दोष भएर बाहिर आएपछि यिनीहरूमाथि राज गरेको हेर्ने मन छ। भुन्टीले आफूलाई किन परिवारले हेपिरहेको छ र गाउँ टोलभरि किन भुन्टीको कारण यस्तो भयो र उस्तो भयो भन्ने कुरा आइरहेको छ भन्ने कुरा अहिलेसम्म थाहा पाएकी थिएनन्। तर अहिले भने गुन्डाले अर्को गुन्डासँग फोनमा कुरा गरिरहेको देखेपछि भुन्टीलाई बल्ल थाहा भयो र भुन्टीले महसुस गरिन्, ओ यसले पो रहेछ हाम्रो परिवारमा उथल पुथल बनाएको र सारा कुरा बिगार्ने त यो पो रहेछ भन्ने कुरा भुन्टीलाई भने थाहा भयो। अब भुन्टीले भने त्यो मान्छेलाई त्यत्तिकै छोड्छिन् होला भन्ने मलाई भने लाग्दैन, किनकि भुन्टीमा कतिसम्म दम छ भन्ने कुरा त्यो मान्छेले बुझेको छैन। हो दर्शकवृन्द, आफ्नी आमा बेहोसीको अवस्थामा अर्थात् आइसियुमा राख्ने बेलामा भुन्टीसँग आफूसँग पैसा छैन र गाउँ चोक चोकमा छर छिमेकीहरूसँग कामको खोजी गरिन लगाइरहेकी छिन् र आफूले पनि काम खोजिरहेकी छिन्। र उता टोकाले भने आफ्नो ससुरालाई फोन गरेर जति सक्नुहुन्छ त्यति पैसा मलाई सहयोग गर्नुहोस्, मेरी आमालाई उपचार गरेर निकाल्नु छ हस्पिटलबाट, दमको बिरामी हुनुहुन्छ, आइसियुबाट निकाल्नु पर्ने, आइसियुमा राख्नुपर्ने भयो भन्दै हुन्छन्। तर ससुरा बाले भने म पूर्णिमासँग सरसल्लाह गरेर तपाईँलाई फोन गर्छु भनेर फोन काटिदिन्छ। त्यति बेला बल्ल उहाँ टोकलेलाई महसुस हुन्छ कि अप्ठ्यारो परेको बेलामा कसैले पनि साथ दिँदैन भन्ने कुराको हो दर्शकवृन्द। र उता सुकुमाया भने हिरोनी बन्ने पक्का भएको छ र अब काठमाडौँ आउनको लागि डाइरेक्टर र प्रड्युसरले एउटा कार्ड थमाएका छन्। अब चाँडै सुकुमाया हिरोनी बन्दै आखिर सहर आएर भुन्टीसँग भेट हुन्छ या हुँदैन त भुन्टीकी आमालाई उपचार गर्न कसले सहयोग गर्छ होला त? भूपेन्द्रसँग पनि भुन्टीले भनिन् धेरै कुरा, मेरी आमालाई उपचार गर्नलाई पैसा हालिदिनुहोस्, पछि म तपाईँलाई तिरेरै छोड्छु भनेपछि भूपेन्द्रले मानेनन्। भूपेन्द्रलाई त्यति नै बेला एउटा कल आउँछ। त्यो कलबाट भूपेन्द्रलाई अफिसमा अप्ठ्यारो भएको र अफिसमा अप्ठ्यारो परेको र तपाईँ चाँडै आउनुहोस् है भन्ने कुरा आउँछ। र भुन्टी हस्पिटल जाँदै गरेकी भुन्टीलाई भने भूपेन्द्रले त्यहाँनिर रोकेर आफ्नो घरको ढोकाबाट भित्र छिराइदिन्छन्, अर्थात् गेटबाट भित्र छिराइदिन्छन् र त्यहाँबाट बाटो लाग्छ। मैले भनेको नमान्ने श्रीमानको मैले किन कुरा मान्नुपर्ने भन्ने कुरा भुन्टीलाई हुन थाल्छ। र त्यहाँबाट भुन्टी पनि श्रीमान गइसकेको देखेपछि ऊ पनि लुखुर लुखुर बाटो लाग्दै हुन्छन्। केही समय बितेको मात्र थियो, अलिकति परतिर पुग्दा छिमेकी गुन्डाले गुन्डाहरूसँग मैले लगाएको कुराले भूपेन्द्र र भूपेन्द्रको श्रीमती बीच झगडा भइरहेको छ। अहिले उसले उसको गाडीले ठोकेर एकजना मान्छे पनि घाइते भएको छ भन्दै फोनमा सबै कुरा सुनाइरहेको देखेपछि भुन्टीलाई बल्ल थाहा भयो कि हाम्रो घरमा झगडाको बिउ को हो भन्ने कुरा। र अब भुन्टीले आफ्नी आमाको उपचार कसरी गर्छिन् होला त? के टोकलेले सारा कुरा भेला पार्न सक्छन् होला त? कति पैसा लाग्छ त्यो सारा पैसा तयार गर्न टोकलेले सक्छन् होला त? के भुन्टीले अब त्यो गुन्डालाई कस्तो सजाय दिन्छन् होला त? के सुकुमाया हिरो बन्छिन् होला, हिरोनी बन्छिन् होला त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।